लामो समयपछि बिहानीको सेवामा परमेश्वरको वचन लिएर यहाँको बीचमा आउन पाउँदा म जीवित परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर जो हाम्रो बीचमा हुनुहुन्छ, उहाँको कृपा, अनुग्रह, शान्ति, सालोम यहाँहरू हरेकलाई व्यक्तिगत रूपमा जयमसिह भन्न चाहन्छु। प्रभु भला हुनुभयो, उहाँले जीवनका विभिन्न पक्षमा सहायता गर्दै गर्दै यहाँसम्म ल्याउनु भयो। हरेक बिहानी लामो समयदेखि यसरी सँगै सिक्ने मौका परमेश्वरले दिनुभयो। आज हामी विभिन्न विषयमा सिक्दै सिक्दै आइराखेका छौँ अनि म सधैँ प्रार्थनामा तपाईँसँग छु, सँगै सँगै छु। आजकल दिउँसोको सेवामा अलिकति कम्ती भएको छु अरू विभिन्न कारणहरूले गर्दा। बिहानको सेवामा सधैँ म रहिराखेको छु अनि धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु। सिकाउनु मेरो जीवनको एउटा लक्ष्य हो। सिकाउँदाखेरि पहिला सिक्नुपर्छ, नसिक कसरी सिकाउनु? यसले हामीलाई एउटा अनुशासन पनि सिकाउँछ। हामी जतिजना आज हातमा मोबाइल लिएर कतिजना कसरी जोड्ने होला, के गर्ने होला, कस्तो होला भनेर विचार गर्दा गर्दै विभिन्न कुराहरू हामीले सिकेका छौँ। अहिले तपाईँ कतिजना घरमा हुनुहुन्छ, हरेक जसले आज हातमा फोन लिएर एकदम गम्भीरता साथ यो परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ, हरेकको जीवनमा यसरी घर घरमा, परिवार परिवारमा परमेश्वरको वचन लिएर आउन पाउँदा म मेरा परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। यहाँनिर हामीले यी दिनहरूमा लामो समयदेखि परमेश्वरको वचनबाट सिकिराखेका छौँ, विभिन्न विषयमा सिक्दैछौँ। एकदम त्यो अर्थपूर्ण कुरा छ। आज शनिबारको दिन हो। परमेश्वरको वचनले भन्छ विश्राम दिन पालन गर्नुपर्छ भन्ने याद राख्नु हो। विश्राम दिन पालन गर्नुपर्छ भन्ने याद राख्नु। विश्राम दिन पालन गर्नुपर्छ भन्ने याद राख्ने मानिसले विश्राम दिन पालन पनि गर्छ। सकेसम्म हामी मण्डली जानुपर्छ। यो समुदायले हामीले एउटा अर्कालाई उत्साह दिँदाखेरि प्रायः सञ्चालनमा विभिन्न ठाउँबाट सञ्चालन गर्नुहुन्छ अनि हामीले पाएका आशिषका कुराहरू बाँड्ने दिदीबहिनीहरूको सङ्गतिमा पनि बाँडेको म सुन्छु। अनि त्यसपछि साँझको प्रार्थना सङ्गतिमा, हामी मङ्गलबार र बिहिबारको सङ्गतिमा विभिन्न ठाउँमा हामीले बाँडिराखेका छौँ। त्यो एकदम राम्रो कुरा हो। तर आज विश्रामको दिनमा हामी छौँ अनि म बिहानीको समयमा छु। आज विश्रामको दिन बिहानीको समयमा परमेश्वर हाम्रो बिचमा के भनेर बोल्न चाहनुहुन्छ? तपाईँ मेरो विचार कस्तो छ? मर्निङ सोज the days भन्छ। बिहानीले दिउँसोलाई देखाउँछ, दिउँसो कस्तो हुन्छ भन्ने कुरा बिहानीले देखाउँछ। आज हामी बिहानै छौँ। म यहाँनिर आज कसैलाई मूल्याङ्कन गर्न अथवा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने कुरा भन्दा पनि हामी एकदम आधारको कुरा गर्नेछौँ। हामीले कोरस धेरैचोटि गायौँ, खुसी खुसी मनाऊ। तपाईँलाई खुसी खुसी मनाऊ गाउनुभयो, तपाईँले विचार गर्नुभयो कति बेला तपाईँ खुसी हुनुहुन्छ? आज हामी कति बेला खुसी हुन्छौँ? आज बिहान शनिबार बिहानै म यो कुरा गर्दैछु, हामी कति बेला खुसी हुन्छौँ होला? कसैले केही सामान दियो, उपहार दियो भने हामी खुसी हुन्छौँ, ठिकै हो। कसैले हामीलाई सामान दियो भने अथवा कसैले हामीलाई खानेकुरा, मिठो खानेकुरा खान दियो भने, बच्चाहरूलाई खेलाउन दियो भने, बेलुन दियो भने हामी एकदम खुसी हुन्छौँ। म थाहा छैन तपाईँ के गर्यो भने खुसी हुनुहुन्छ। कसैले भन्नु होला म परमेश्वरको वचन पढ्दा खुसी हुन्छु, कसैले भन्नु होला होइन म परमेश्वरको वचन सुन्दा खुसी हुन्छु। अब ठिकै छ, यी सबै कुराहरू असल कुराहरू छन्। र आज बिहान परमेश्वरले हामीलाई एउटा आनन्दको कुरा र खुसीको कुरा, हामी कसरी खुसी रहन सक्छौँ त्यो विषयमा हामी केही कुराहरू सिक्नेछौँ अनि हाम्रो जीवनलाई एकचोटि अनुभव गर्नेछौँ। म यहाँहरूलाई आज बिहान तेस्रो यूहन्नाको पुस्तक खोल्न भन्छु। बिहान हामी कसरी खुसी हुन सक्छौँ, खुसी भन्दा पनि अझै बढ्ता यो ठाउँमा लेखेको त कसरी हामी आनन्दित हुन सक्छौँ विचार गर्नुभयो, किनभने हामीले यो कुरा एकदम बुझ्नुपर्ने हुन्छ। यी दिनहरूमा परमेश्वरले हामीलाई देखाउनु भएका एउटा कुरा छन्। हामी विश्वासी भयौँ, विश्वासीका छोराछोरीहरू पनि परमेश्वरको मार्गमा भएका मानिसहरू पनि गलत मानिसको सम्बन्ध गरेका छन्। मैले यसमा गलत के भन्दैछु भने विश्वासी र विश्वास नगर्ने मानिसको बिचमा प्रेम सम्बन्धमा छन्। यो त ठुलो खतराको कुरा हो। प्रेम गर्दा पनि विचार गर्नुपर्छ, अर्को मान्छे पनि पाइन्छ होला नि भनेर। हामी सङ्गतिमा बस्ने मानिसहरूले यो सिकाउनु पनि पर्छ। हुन त तपाईँले आफ्नो छोराछोरीलाई हाम्रो यस्तो बानी छैन, ए तिमीले चाहिँ विश्वासीलाई प्रेम गर्नुपर्छ, तिमीले के गर्नुपर्छ, हामी यस्तो यति साह्रै सिकाउँदैनौँ।
प्रेम गर्ने बेलामा चाहिँ उनीहरूले कोसँग प्रेम गर्छन्, के गर्छन्, अनि के कुरा मिल्दैन, कति संस्कृति कुरा मिल्दैन, के कुरा मिल्दैन, पछि उनीहरूले छोड्छन्, कतिले छोडेपछि उनीहरू एकदम निरुत्साहित हुन्छ। अनि हामी कुरा एकदम याद गर्नुपर्ने रहेछ। मैले तेस्रो यूहन्नाको 4 पदलाई आज पढ्न चाहन्छु। हामी आज बिहानीको समयमा परमेश्वरसँग यो वचनबाट उहाँ हाम्रो बिचमा कसरी बोल्न चाहनुहुन्छ यो कुरा एकदम ध्यान दिएर सुन्नेछौँ। यो समुदायमा, जस्तो यो समुदायमा हामी बस्छौँ अनि यहाँनिर प्राय आमाहरू हुनुहुन्छ। आमाहरू, तपाईँलाई म उत्साह दिन चाहन्छु, घर कुन बाटोमा लैजाने हो भन्ने कुरा आमाको हातमा हुन्छ। तपाईँ घरमा पाहुना आए, के खाने कुरा खाने हो त्यो आमाको हातमा हुन्छ। आमाको ठुलो जिम्मेवारी हुन्छ। आमा भनेको आमा हो। सबै कुरा किन्न पाइन्छ, आमा किन्न पाइँदैन पनि भन्छन् मान्छेहरूले। हुन त बाउ पनि त्यस्तै होला, तर बाउ किन्न पाइँदैन भन्ने कुरा चाहिँ मैले प्रायः सुन्दिनँ, आमा किन्न पाइँदैन भन्ने सुनेको छु। त्यो कुरा पनि ठिकै छ। मैले के भन्न खोज्दैछु भने तपाईँ जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। हाम्रा छोराछोरी कुन बाटो हिँडेका छन् त्यो कुरा एकदम याद गर्नुहोस्। पहिला मैले पद पढ्छु ल, 4 पद, तेस्रो यूहन्नाको 4 पद पढेँ। मेरा छोरा छोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनु भन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र? आमेन। यहाँनिर एल्डरबाट भनेको छ। एल्डर को हो अर्को विषय कुरा हो। यो गायसलाई भन्ने एकजना मानिसलाई जसलाई मैले साँचो प्रेम गर्छु भनेर लेखेको माथि नै लेखेको छ। र यहाँ 4 पदमा आइसकेपछि यूहन्नाले लेख्दाखेरि, यो तेस्रो पत्र लेख्दाखेरि, त्यो गायसलाई सम्बोधन गरेर लेख्दाखेरि मेरा छोराछोरीहरू अनुसरण गर्छ भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ? मानिसको निम्ति सबैभन्दा उत्तम कुरा यहाँनिर चाहिँ यो यूहन्नाले गायसलाई लेख्दाखेरि ओ हामी धेरैपल्ट त गायौँ, प्रभुमा सधैँ आनन्द गर भन्ने गायौँ, हामी खुसी भन्ने गायौँ, हामी आनन्दका कुराकानी गर्छौँ। विश्वासीहरू के साँच्चै खुसी हुन्छन् त? त्यो विश्वासीहरू साँच्चीकै आनन्दित हुन्छन्? ल ठिकै छ, मैले माने। के आनन्दित हुन्छ? किनभने तिनीहरू त संसारका मानिसभन्दा फरक मानिस हुन्। तिनीहरू आफ्ना छोराछोरीले परमेश्वरको मार्गलाई पक्रेको कुरा सुन्न पाउँदा बुवा आमाहरू खुसी हुन्छ। योभन्दा अचम्म, योभन्दा खुसीको कुरा केही पनि छैन। मैले आज बिहान विचार गर्दैछु कि काठमाडौँमा म जहाँ बस्छु पानी आइराखेको छ, अनि म आज नेपालगञ्ज जानु परेको छ, बिहान यहाँ सङ्गति छ, सङ्गति सिद्धाइसकेपछि के गर्नुपर्छ, फेरि भोलि कहिले फर्केर आउनुपर्छ। म राति यो कुरा विचार गर्दै थिएँ। अनि मैले यो कुरा सोच्दाखेरि म आज राति यो कुरा गर्दाखेरि यो सबै मेरो सेवकाई हो, सेवकाईमा हिँड्नुपर्छ। म सेवकाईको निम्ति एक सेकेन्ड पनि थाक्ने मानिस होइन। यसको साथसाथै पिता परमेश्वर मसँग के यी सबै काम गरेर खुसी हुनुहुन्छ? के उहाँ खुसी हुनुहुन्छ? यो कुरा मेरो मनमा आइराखेको कुरा हो। अघिल्लो हप्ता शनिबार कविता बहिनी अनि हिरा भाइ मण्डलीमा आउनुभयो। उहाँ चाहिँ राम्रो भजनहरू गाउनुहुन्छ भने मिठा भजनहरू गाउनुभयो, खुसी लाग्यो। अनि उहाँले भजन गाउँदाखेरि प्रभु येशू हाँसेको राम्रो भन्ने भन्नुहुन्छ कि उहाँले जहिले पनि। अनि म आज बिहान त्यो भजन मैले सम्झाउँदै थिएँ, उहाँले गाउनुभएको प्रभु येशू हाँसेको राम्रो, होइन, डाँफे मुनाल भएको राम्रो, भएको वन राम्रो, डाँफे मुनाल भएको वन राम्रो, अनि त्यसपछि प्रभु येशू हाँसेको मन राम्रो भन्नुहुन्छ कि उहाँले जहिले पनि। अनि मैले यो कुरा किन गर्दैछु भने आज बिहान मेरो क्रियाकलापबाट, मेरो सोचाइबाट के प्रभु येशू खुसी हुनुहुन्छ? के उहाँले आज मलाई भन्न सक्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी सुन, सत्यको मार्ग तैँले अनुसरण गरेको कारणले गर्दा मेरो निम्ति सबैभन्दा ठुलो आनन्दको यो कुरा हो। के परमेश्वर आज मेरो जीवनबाट आनन्दित हुनुहुन्छ? मैले यो कुरा पो सोचिरहेको छु। परमेश्वर पिता हुनुहुन्छ, के उहाँले मलाई भन्न सक्नुहुन्छ आज, हे छोराछोरी, तिमीले सत्यको अनुसरण गरेका छौ, सत्यको मार्गमा तिमी हिँडेका छौ, सत्यको कुरा बोलेका छौ, तिमी सत्य किसिमले परमेश्वरलाई प्रशंसा, मलाई प्रशंसा गरेका छौ। परमेश्वर भन्नुहुन्छ यहाँनिर। के यसो भन्न सक्नुभएको छ कि उहाँले? कि उहाँले तिमी पनि उस्तै हो, सधैँ उस्तै हो, वचन पनि सधैँ सुन्ने नै मानिस हो, तिमीले वचन सुनेकै पनि छौ, ठिकै छ, मण्डली गएकै छौ, राम्रै गरेकै छौ, अब ठिकै छ, कि त्यति मात्र हो कि त्योभन्दा बढ्ता केही छ? प्रियहरू, परमेश्वरले आज हामीलाई चाहेको कुरा तपाईँ जतिसुकै कुराकानी गर्नुहोस्, आज बिहान उहाँले यो कुरा भन्न चाहनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, सत्यको अनुसरण, तिमीले सत्यको अनुसरण गर्नुपर्छ। सत्य कुरा के हो? सत्य कुरा परमेश्वरको वचन हो। सत्य कुरा के हो? सत्य येशू ख्रीष्ट हुनुहुन्छ। बाटो, सत्य र जीवन। येशू ख्रीष्टको नाम सत्य हो, अर्को नाम उहाँ, किनभने उहाँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। उहाँलाई हामीले पछ्याउनुपर्छ। बिहान बिहान परमेश्वरले हाम्रो निम्ति बोल्नुभएको आज यो वचन हो। उहाँ त्यही कुराद्वारा आज हामीलाई उत्साह दिन चाहनुहुन्छ। प्रिय, म 5 पद पनि पढेँ। तिमीले विश्वासयोग्य काम गर्दछौ, अब तिमीले दाजुभाइको विशेष गरी परदेशीको सेवा गर। तिमीले दाजुभाइको विशेष गरी परदेशीको सेवा गर। एकचोटि यसो हेर्नुहोस् त, हामी सत्यको बाटोमा हिँड्ने मानिस। परमेश्वरले हामीलाई तिमीहरू सत्यको बाटोमा हिँडेका छौ भनेर भन्नुभएको छ भने, हामीले यदि विश्वासयोग्य काम गर्दछौँ भने, अब तिमीले दाजुभाइको विशेष गरी परदेशीको सेवा गर्छौ। यो चरित्र रहेछ। हामी सत्यको मार्गमा हिँड्छौँ भने हामी अरूको भलो चाहनुपर्छ, अरूको भलो चाहनुपर्छ। हामी विश्वास गर्नको निम्ति मात्र विश्वासी होइनौँ। कतिजना तपाईँ छोराछोरी यस ठाउँमा हुनुहुन्छ, सानो बच्चाहरू पनि यस ठाउँमा हुनुहुन्छ होला, के तपाईँले आफ्नो बुवा आमालाई खुसी पार्ने काम गर्नुभएको छ? यदि तपाईँले आफ्नो बुवालाई आनन्द दिने काम गर्नु, खुसी पार्ने काम गर्नुभएको छ भने तपाईँले परमेश्वरलाई पनि खुसी पार्ने काम गर्नुभएको छ। छोराछोरीहरू परमेश्वरको मार्गमा हिँड्नुपर्छ है। म 6 पद पढ्छु। तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मन पर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ। अझ यात्रामा जाने प्रबन्ध मिलाइदिने कुरा पनि छ। त्यो विदेशीहरूलाई अथवा परदेशीहरूलाई सेवा गर्ने कुरा दाजुभाइको कुरा मात्र छैन, अरू यात्रामा जाँदाखेरि प्रबन्ध मिलाइदिने कुरा पनि छ। आज बिहान परमेश्वरले हामी हरेकसँग सोध्नुभएका यही कुराहरू हुन्। म अझै माथि 4 पदमा मेरो आँखा गएको छ। आज हामीबाट परमेश्वर के चाहनुहुन्छ? हाम्रा पिता आज बिहान हामीबाट के चाहनुहुन्छ? हामी सत्यको मार्गमा हिँडेको चाहनुहुन्छ, सत्य कुरा बोलेको चाहनुहुन्छ। उहाँ अरू कुरा चाहन्छ, किन यी कुराले परमेश्वर आनन्दित हुनुहुन्छ। मेरो आँखा त्यही माथि 4 पदमै गएको छ। म तल आइसकेँ, तर पनि मेरो आँखा माथि नै गएको छ, किनभने आज शनिबारको दिन बिहान परमेश्वर तपाईँ र मसँग आनन्दित हुन चाहनुहुन्छ। परमेश्वर तपाईँ र मसँग आनन्दित हुन चाहनुहुन्छ। आमेन। हाम्रो निम्ति योभन्दा ठुलो कुरा के हुन्छ? के तपाईँले परमेश्वर आनन्दित हुने काम गर्नुभएको छ? के हामी उस्तै छौँ? के हामी अहिले पनि उस्तै छौँ? हामीले कुरा एकदम याद गरौँ प्रियहरू। आज बिहान परमेश्वरको वचनले हाम्रो निम्ति सिकाएको यो कुरा हो। परमेश्वरलाई मन पर्दो बलिदान, जिउँदो बलिदान दिइहाल। आज परमेश्वर तपाईँ र मसँग खुसी हुन चाहनुहुन्छ। आज दिनभरिको सेवामा परमेश्वर तपाईँ र मसँग आनन्दित हुन चाहनुहुन्छ। आज दिनभरिको सेवामा परमेश्वर तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। हे मेरो छोरा, हे मेरो छोरी, म तिमीसँग आनन्दित छु। यी मेरा प्रिय पुत्र हुन् जससँग म आनन्दित छु। यो परमेश्वरले बोल्नुभएको वचन हो, येशू ख्रीष्टको बारेमा बोल्नुभएको कुरा हो। यी मेरा प्रिय पुत्र हुन् जससँग म आनन्दित छु। यो वचन आज हामीहरूको निम्ति जिउँदो हुन सकेको छ कि? फेरि परमेश्वर भन्नुहुन्छ, तिमी सत्यको मार्गमा हिँडेको देख्न पाउँदा मेरो निम्ति योभन्दा आनन्दको कुरा के हुन सक्छ? एकचोटि विचार गरौँ साथीहरू, आज के तपाईँले परमेश्वर आनन्द हुने काम गर्नुभएको छ? छोराछोरीहरू विचार गर्नुहोस्, के तपाईँले आफ्नो बुवा आमालाई खुसी पार्ने काम गर्नुभएको छ? बुवा आमाहरू यो कुरा विचार गर्नुहोस्, कि तपाईँले आफ्ना छोराछोरीहरूलाई सब परमेश्वरको सत्यताको मार्गमा लगाउनु भएको छ? अहिले ठिकै छ, अहिले ठिकै छ, हाँसो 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 गर्दै गयो, पछि विवाह गर्ने बेलामा समस्या के को के को कुरा चाहिँ हामीको याद गर्नुपर्छ। हाम्रा छोराछोरी कुन बाटोमा हिँडेका छन्? तपाईँका छोराछोरी कुन बाटोमा हिँडेका छन्? मेरा छोराछोरी आज कुन बाटोमा हिँडेका छन्? के तिनीहरू परमेश्वरको मार्गमा हिँडेका छन्? परमेश्वरले आजको यो वचनबाट हामीहरूलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। म आशा गर्छु तपाईँले एउटा कुरा बुझ्नुहुनेछ, हामी परमेश्वरलाई आनन्दित हुने काम गर्नुपर्छ। हामी बुवा आमालाई खुसी पार्ने काम गर्नुपर्छ है।
मनमा यो कुरा राख्ने, हाम्रा छोराछोरीहरूलाई पनि त्यो कुरा सिकाउनेछौँ। यो एउटा परिवार हो।